55,000 फलोवर भएको हाम्रो पेज कुरा गरी गरी, हामीसँगै कुरा गरी गरी ह्याकरले आफ्नो कब्जामा लियो। कब्जामा लिएपछि उसले ह्याक गर्यो र हामीसँग पैसा बार्गेनिङ, मसँग पैसा बार्गेनिङ गर्यो। मैले भने फेसबुकै त हो, के फेरि बनिहाल्छ, किन त्यसलाई पैसा दिनु, रिकभर गर्नु। मैले पैसा दिन तयार भइनँ। पैसा दिन तयार नभएपछि शान्त भयो। अर्को पेज क्रिएट गरियो जुन अहिले एक्टिभ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ दैनिक नेपालगन्ज भनेर। त्यो पेज तर अलरेडी त्यो पेज त कहीँ न कहीँ थियो। त केही दिनमा मलाई भगाभग फोन आउन थाल्यो कि त्यो पेजमा त गलत चिजहरू, गलत चाहिँ सन्देशहरू प्रवाह भइरहेको छ, त्यो पेज त एक्टिभ छ, पुरै न्युड पिक्चरहरू आइरहेछ, दुनियाँभरका चाहिँ अन्ट भिडियोहरू सेयर भइरहेछ, अब मार्यो। त्यसपछि म तुरन्त साइबर ब्युरो, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा सम्पर्क गरेँ। त्यहाँ प्रमुख नवीनजी सायद हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेँ। तर उहाँहरूले पनि त्यसलाई रिकभर गर्न सक्नु भएन, ब्लक चाहिँ गरिदिनु भयो, बन्द चाहिँ गरिदिनु भयो, रिकभर मलाई फर्काउन चाहिँ सक्नु भएन। अब सम्झिनुहोस्, हेर्दा त फेसबुक मात्रै हो, तर आज 6 वर्षसम्म, 6-7 वर्ष पुग्दा पनि मैले 55,000 फलोवर बनाउन सकेको छैन। आज पनि 40, नियर एबाउट 40, र त्यो 40,000 फलोवर बनाइरहँदा पनि धेरै हामीले कन्टेन्टमा खर्च गरेका छौँ। यो यसरी हेर्दाखेरि सामान्य कुरा हो, तर अहिले प्रस्तोताहरू, विज्ञहरूले तपाईँलाई त्यो कुरा भन्नुहुन्छ। तपाईँको टेलिफोन, मोबाइल जुन स्मार्टफोन तपाईँ बोक्नु भएको छ, त्यो स्मार्टफोनमा तपाईँको सर्वस्व छ, ब्याङ्कदेखि घरसम्मका डेटाहरू त्यसमा छन्। तपाईँकोसँग मोबाइल त तपाईँसँग छ, तर त्यो मोबाइल अर्काले कहीँ चलाएर आउन सक्ने जस्ता टेक्निकल कुराहरू रहेछन्। भन्दा यी विषय हामीले जान्ने विषय त रह्यो नै, तर हाम्रो दायित्व, हाम्रो प्रतिनिधित्व चाहिँ यहाँ हामीले मात्रै जान्ने भन्दा पनि हामी मार्फत समाजमा बढ्दै गइरहेको यो साइबर अपराध न्यूनीकरणमा जागरुक कसरी बनाउने, हरेक व्यक्तिलाई यसको प्रयोगमै सजगता अपनाउनेदेखि केही भइहाल्यो भने कसरी डिल गर्ने सम्मका कुराहरू हामी यहाँ जानकारी लिएर त्यसलाई नीतिगत रूपमा, कानुनी रूपमा, पाठ्यक्रममै सम्बोधन गरेर जान सकिन्छ कि। अब अघि दीपकजीले भने जस्तो पाठ्यक्रम नै अहिले जुन अब स्थानीय तहले बनाउँछ, पाठ्यक्रम बनाउँछ भने पाठ्यक्रममै केही यसलाई चाहिँ सम्बोधन गर्ने हो कि, अथवा त्यतिन्जेलका लागि एउटा IT class, साइबर सचेतना क्लास चलाइदिने हो कि, अथवा नेपाल प्रहरीसँग कोअर्डिनेसन गरेर त्यो खालको उहाँहरूले गरिरहनु भएको छ त्यो त्यसरी जाने हो कि, यी सब विषयहरू छलफलका विषय हुन सक्छन्। कार्यक्रमलाई अगाडि बढाउँदै मैले देख्दैछु दैनिक नेपालगन्जका प्रबन्ध निर्देशक रमा रिजालज्यू, ऋतु रिजालज्यूलाई स्वागत छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। रूपनजी, विपद विज्ञ रूपन गेवालीज्यू, यहाँलाई पनि मैले स्वागत गरेँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै यो कार्यक्रमको महत्त्व किन डिजाइन गरियो, हामीले डट वर्क्स जसले यसको डिजाइन गर्यो, म उसका डट वर्क्सका एमडी अरशद कमल, इन्जिनियर अरशद कमल सिद्दिकीजीलाई आफ्नो प्रस्तुतिसहित आफ्ना कुराहरू राख्नको लागि मैले चाहिँ मञ्चमा बोलाएँ।